नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान झैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो यस राष्ट्रिय सवाल च्यानललाई सदा झैँ यहाँहरूले सब्सक्राइब गरी, सेयर गरी, कमेन्ट गरी, हामीलाई लाइक गरी हामीलाई सहयोग गर्नु र हाम्रो क्युआरसँग जोड दिनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ। एउटा श्यामदाई, यो दर्शक र श्रोतालाई चाहिँ हाम्रो के जानकारी भने हाम्रो यो राष्ट्रिय सवाल अभियानले सारेका मूलभूत मुद्दाहरूसँग केन्द्रित रहेर हाम्रा आदरणीय दर्शक एवं श्रोतावृन्दले टिका टिप्पणी गरिदिनु हुनुहुन्छ भन्ने हाम्रो आशाका साथसाथ श्यामदाई, अब कार्यक्रम आरम्भ गरौँ। अब अलास्का वार्ता पनि सकियो, त्यसका क्रिया प्रतिक्रिया पनि बाहिर आइसक्यो, थुप्रै आइसक्यो। तर इन्ट्रेस्टिङ कुराहरू र श्यामदाईको झोलामा ती रमाइला कुराहरू के के छन् श्यामदाई, त्यसमा चाहिँ माथि चाहिँ आज प्रकाश पारौँ।
सबैभन्दा ठुलो टेकअवे भन्छ नि अङ्ग्रेजीमा, के त्यसको के नतिजा निक्ल्यो भनेदेखि अर्को मिटिङ मस्कोमा हुन्छ भनेपछि यो मिटिङको कुनै निष्कर्ष छैन भन्ने निकालेको छ।
के लिएर गयो?
त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ झाजी भन्नुहुन्छ भने हामी नै आफ्नो गत संवादमा अलास्का चाहिँ ट्रम्पको वाटरलु हुन्छ भन्ने कुरा आउँछ।
वाटरलु हुन्छ भनेर
हेर्नुहोस्, हामी त्यसको सुरुवातबाट गरौँ होइन।
ओके,
पुटिन त्यहाँ ल्यान्ड हुने बित्तिकै उसको पहिलो ट्रम्पलाई फुर्काउने कुरा के भन्यो भनेदेखि 2022 जब यो लडाइँ सुरु भयो त्यस बेलामा ट्रम्प चाहिँ प्रेसिडेन्ट भएको भए यो हुने थिएन, यो लडाइँ नै सुरु हुने थिएन भन्ने कुरा गर्यो है। दोस्रो कुरा उसले के भन्यो भने यो अहिले जे जति हामी शान्तिपट्टि अगाडि बढेका छौँ त्यो चाहिँ ट्रम्पको नै सिन्सियर एफर्ट हो भनेर भनेपछि उसले फुर्काइहाल्यो। ट्रम्पलाई चाहिन्छ कसैले फुर्काइदिनु पर्यो, उसको तारिफ गरिदियो भने पुग्यो। हेर्नुहोस्, त्यो सँगसँगै हाम्रो हिलरी क्लिन्टनले चाहिँ यो सक्सेस भयो भने ट्रम्पले यो युद्ध, युक्रेन युद्ध अन्त गराउन सक्यो भने हामी नै, मतलब डेमोक्रेट्सहरूले नै नोबल पिस प्राइजको चाहिँ सिफारिस गरिदिन्छौँ भनेपछि सबैतिरबाट अमेरिकन अपोजिसनबाट पनि एक प्रकारको उनलाई हावा भरिदियो। एउटा कुरा त्यो। यहाँ हाम्रो जुन चाहिँ पोइन्ट हो कि यो चाहिँ उसको चाहिँ डाउनफलको सुरुवात हो भनेर हामीले जुन भनेको थियौँ त्यसलाई पुष्टि हामी कसरी गर्छौँ भन्नुहुन्छ भने यसका स्टेक होल्डर पुटिन र ट्रम्प मात्रै होइन, यसका स्टेक होल्डर EU हो, युरोपियन युनियन हो, भारत हो, चाइना हो, सर्टमा भन्ने हो भने BRC हो। रसिया त त्यहाँ आफूलाई त्यहाँ पर्सनली नै इन्भल्भ छँदैछ। भारत र चाइनाको कन्करेन्स नभइकन यो लङ लास्टिङ पिस हुँदैन। त्यो कुरा छाङ्गै देखियो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने 31 अगस्त, अब त 15 दिन पनि बाँकी छैन होला, 15 दिनपछि BRC को समिट हुँदैछ। त्यसमा हरेक चिज युक्रेन वार मात्रै होइन, अबको नयाँ वर्ल्ड अर्डर कसरी जान्छ भन्ने कुरा त्यहाँ टुङ्गो लाग्छ। त्यसकारण पनि त्यहाँ चाहिँ फाइनल डिसिजन हुन नसकेको, युरोपियन युनियनको कन्सेन्ट थिएन अघि, BRC को कन्सेन्ट छैन, ग्लोबल साउथको कन्सेन्ट छैन। यो तिनवटा देश र EU को कन्सेन्ट बिना चाहिँ एउटा लङ लास्टिङ शान्ति चाहिँ त्यहाँ हुँदैन, दीर्घकालीन शान्ति हुँदैन।
अब यसले चाहिँ ट्रम्पको चाहिँ कसरी उँधो गति पतन सुरु भयो भन्नुहुन्छ भने युरोपियन युनियनले पनि के बुझिसक्यो हिजोको टकबाट, हिजोको जुन मिटिङबाट भने हामीले आफ्नो सुरक्षा कोसँग भनेदेखि नेटो बनेको त रसियाको मिलिट्रीसँग के अरे लडाइँ गर्नको लागि या रोक्नको लागि नाटो बनेको हो नि त, हो कि होइन? नभए त्यसको कोसँग लडाइँ गर्ने? रसियाले फेरि एक्सप्यान्ड गर्न खोज्यो भने त्यसलाई रोक्ने हो। अब रसिया नै मेन कज भइसकेपछि रसियासँग आफ्नो अन्डरस्ट्यान्डिङ भयो, बिआरसीसँग अन्डरस्ट्यान्डिङ भयो भने त्यस बेला मात्रै युरोपियन युनियन चाहिँ उसमाथि कुनै पनि खतरा हुँदैन, अमेरिका चाहिँ उसको चाहिँ कवच होइन भन्ने कुरा चाहिँ ठ्याक्कै देखियो। त्यसकारण अबको जब फाइनल मिटिङ हुन्छ त्यसमा युरोपियन युनियनले अमेरिकालाई छोडेर अब यतापट्टि आउँछ। एक त ल्यान्ड मास पनि टाँसिएकै छ, अर्को कुरा अब उसलाई रसियासँग डर नहुने भयो, किनभने त्यसको ग्यारेन्टी कसैले गर्न सक्छ? युरोपियन युनियनको या युरोपको शान्तिको ग्यारेन्टी कसैले गर्न सक्छ भने त्यो भारत, रसिया र चाइना तिनवटा मिलेर मात्रै सक्छ। त्यसकारण हामीले ट्रम्पको चाहिँ अब पतन सुरु भयो भन्न खोजेको हो। उसलाई एउटा नोबल प्राइज घाँटीमा झुन्डाइदिन्छ होला, कुकुरलाई पट्टा झुन्डाइदिएको, ल यति पुग्यो, अब तेरा जति पनि ऊ छन् यी उत्ताउलोपन छ त्यो हटाऊ भनेर चाहिँ जान्छ होला मेरो विचारमा। अब यसमा एउटा कुरा चाहिँ यो मिटिङपछि ट्रम्पले के भनेको छ भने रसियनहरूले चाहिँ एउटा 40% आफ्नो तेलको ग्राहक चाहिँ टुटाएको छ, उसको चाहिँ टुट्यो ग्राहक चाहिँ, भनेको मतलब अब भारतले तेल किन्दैन भन्ने भन्न खोजेको। र सेकेन्डरी टेरिफ भनेको जुन 27 गते 27 तारिक फेरि 25% बढाउने जुन भनेको छ त्यो लागू भयो भने त्यो चाहिँ विनाशक हुन्छ भारतको लागि भनेर उनले त्यो चाहिँ भनेको छ। तर त्यसको उल्टा अहिले फेरि ट्रम्पले के भन्यो हिजो मात्रै भनेदेखि अब सेकेन्डरी टेरिफ लाग्दैन भनेर उसले भनेको छ। उसले आफ्नो गल्ती स्वीकारेको छ। जब रसियासँग कुरा मिलिसकेपछि तेल रोक्नुपर्ने कारण के छ? एउटै कारण के हो होइन, त्यो पनि पाए।
स्वतन्त्र रूपमा किन्न पाइहाल्यो।
अर्को चिज ब्रिक्सबाट भारतलाई निकाल्न खोजेको हो। भारतको कुरा किन गर्यो भनेदेखि अब युरोपियन युनियनलाई या युरोप या मिडल इस्ट या अफ्रिका या ग्लोबल साउथलाई चाइनाको जुन पेलाइ हुन्छ त्यसबाट बिचको ब्यालेन्सिङ फ्याक्टर चाहिँ भारत छ। त्यस कारणले उसले भारतको कुरा निकालेको हो। अहिले यो जतिसुकै तपाईँ वर्ल्ड पोलिटिक्समा कुरा गर्नुभयो त्यसमा भारतलाई तपाईँले समावेश नगरिकन त्यो लङ लास्टिङ हुँदैन, यो चिज चाहिँ देखाएको छ।
यो पुटिनले चाहिँ जुन मस्को फर्किसकेपछि र यता ट्रम्प चाहिँ वासिङटन डिसी फर्किसकेपछि जेलेन्स्कीसँग फोनमा कुराकानी गरे, युएका लिडरहरूसँग गरे, त्यस्तै पुटिनले पनि आफ्ना समकक्षीहरूसित, आफ्ना चाहिँ कोलिग्सहरूसित कुराकानी गरे। यो कन्सिक्वेन्सी चाहिँ के त भनेपछि अब नेक्स्ट मिटिङ त मास्कोमा भनेर इन्भाइट पनि दियो, त्यो त आएछ। अब यो जवाफ दिइसकेपछि चाहिँ ट्रम्पले एउटा के आशा गरेको छ भने यो इयु र जेलेन्स्कीलाई के आशा गरेको छ भने यो शान्ति वार्तामा चाहिँ यो भाँजो हाल्ने काम चाहिँ नगर्नु, यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने गोर ल्याएको छ। अब यसलाई चाहिँ स्पष्ट इयु र जेलेन्स्की त अब आगामी सोमबार जाँदैछ वासिङटनमा कुराकानी गर्न।
भोलि
यसको कन्सिक्वेन्स के निक्लेला श्यामले?
यसको मतलब के हो भन्नुहुन्छ भने अमेरिका र रसियाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ। त्यो अन्डरस्ट्यान्डिङ के हो भनेदेखि पुटिनले के भनेको छ भने हामीलाई दिगो शान्ति कायम गर्नु छ भने रुट कजमा जानु पर्यो। त्यो चिजको चाहिँ समाधान नभइकन चाहिँ यो शान्ति कायम हुँदैन, दीर्घकालीन हुँदैन, सिज फायरको काम छैन भनेर उसले क्लियर भनेको छ मस्को पुगेर। हेर्नुहोस्, त्यसको मतलब के हो भनेदेखि जेलेन्स्कीलाई हटाउने एक लिडरसिप, दोस्रो चिज उसले त्यहाँ किन एट्याक गर्यो भनेदेखि नेटोको मेम्बरसिप लिने जुन कुरा हो त्यो, तेस्रो उसले आफ्नो प्रभुत्व भएको जहाँ जहाँ रसियन स्पिकिङ पपुलेसन छ त्यो चाहिँ उसको प्रभावमा हुनुपर्छ भन्ने कुरा हो। त्यसको एउटा इन्डिकेसन रसियाको फरेन मिनिस्टर एलास्कामा ल्यान्ड गर्दाखेरि उसले जुन चाहिँ ऊ लगाएको थियो, के अरे भेस्ट लगाएको थियो, त्यसमा CCCP भनेर चाहिँ लेखेको थियो, सोभियत युनियन भनेर। त्यसको चाहिँ रसियनमा अनुवाद गर्दाखेरि CCCP हुँदो रहेछ,
युएसएसआर हुन जान्थ्यो,
USSR भनेको मतलब उसको इन्ट्रेस्ट पुरानो सोभियत युनियनमा मात्रै छ, त्योभन्दा बाहिर छैन भन्न देखाएको हो त्यो।
नभए त फरेन मिनिस्टर त्यस्तो चाहिँ क्याजुअल ड्रेसमा जाने चलन त छैन भन्ने चाहिँ इन्टरनेसनल प्रेसमा कमेन्ट चाहिँ आएको छ।
क्लियर कट कुरा हो। अब ट्रम्पले चाहिँ के भन्यो, जुन भन्यो नि इन्टरफियर नगर भनेर भन्यो, त्यसको मतलब के हो भने यो तिनवटा चिज, जेलेन्स्कीको आउस्टर, बहिर्गमन र नेटोको चाहिँ अब जरुरतै भएन नि। युरोपियन युनियन र बिआरसीसँग अन्डरस्ट्यान्डिङ भयो भनेर भने त उसलाई त नेटो चाहिँदै चाहिएन नि, किन 5% खर्च गर्छ हेर्नुहोस् न। अहिले अमेरिकाको मिलिट्री स्ट्रेन्थको एउटा ठुलो खर्च चाहिँ युरोपियन युनियनले नेटोको तर्फबाट खर्च त उसैले गरिराखेको छ। त्यो हुने बित्तिकै एउटा ठुलो आम्दानीको स्रोत, उसको डिफेन्स के अरे इन्डस्ट्रीमा ठुलो धक्का पर्छ। हेर्नुहोस्, त्यो सँगसँगै के हुन्छ, साउथ कोरियामा जुन अमेरिकन इस्ट्याब्लिसमेन्ट छ त्यसको खर्च साउथ कोरियाले उठाएको छ। जापानमा जुन छ अमेरिकन इस्ट्याब्लिसमेन्ट त्यसको खर्च जापानले उठाएको छ। अस्ट्रेलियामा जुन अमेरिकन आर्मी छ त्यसको खर्च अस्ट्रेलियाले उठाएको छ। यो सबै चिज ग्लोबल साउथ, बीआरसी, ब्रिक्सको चाहिँ एमल्गमेसन एक ठाउँमा आएर, युरोपियन युनियन पनि एकै ठाउँमा आएर चाहिँ नयाँ वर्ल्ड अर्डर भयो भनेदेखि अमेरिकन मिलिट्री स्ट्रेन्थको के जरुरत, कसैले पनि खर्च गर्दैन नि। त्यो पनि एउटा ट्रम्पको डाउनफलको कारण हुन्छ। हेर्नु, त्यसकारण यो जुन उसले पुटिनले भन्यो या अहिले जेलेन्स्की त्यही चिजमा भनेको छ कि EU र जेलेन्स्कीले यसमा भाँजो नहाल भनेको मतलब यो तिनवटा चिजमा भाँजो नहाल भन्यो।
हजुर,
अब युरोपियन युनियनलाई भारतले आश्वस्त गरिदियो, रसियापट्टि र चाइनापट्टिको जिम्मा भारतले लियो भने युरोपियन युनियन यतापट्टि आउँछ, त्यो चाहिँ स्पष्ट देखियो।
यो श्याम दाइ, यो अलास्का वार्ताकै कुराकानी गर्ने क्रममा ट्रम्पले चाहिँ जुन अब पुटिनलाई स्वागत गरिसकेपछि त मैले त के सोचेको थिएँ भने नेपालमा मात्र यो राजनीतिक दलका झोला बोक्ने पत्रकारहरू हुन्छ भने यो इन्टरनेसनल्ली पनि यो सिआइएले र डिप स्टेटले चाहिँ स्पोन्सर गरेका पत्रकारहरू हुँदो रहेछ त्यहाँ देख्यो। किनभने पुटिनलाई त्यहाँ प्रोभोकेटिभ क्वेसन्स गरेको थियो क्या, तिमीले कब मान्छे मार्ने काम कहिलेदेखि बन्द गर्दैछौ भनेर चाहिँ त्यस्तो किसिमको प्रोभोक गर्यो। पुटिनले वास्तै गरेन। प्रेस कन्फरेन्समा पनि 15 मिनट 12 मिनट जति एड्रेस गर्यो, तर प्रेसको कुनै क्वेसन चाहिँ इन्टरटेनै गरेन। मैले यो प्रसङ्ग कहाँनिर जोड्न खोजेको त भनेर भनेपछि यो अमेरिका र रसियासँगको बिचको एउटा साल्ट यो सन्धि छ, त्यसको अवधि पनि अब यो निकट भविष्यमै सकिँदैछ। यो सकियो भने चाहिँ यो न्युक्लियरदेखि लिएर सबै चिज, हात हतियारदेखि लिएर सबै आफआफ्नो किसिमको स्वतन्त्र हुन्छ, एकले अर्कालाई कम्ब्याक्ट गर्ने त्यो जानकारी दिनुपर्ने अवस्था पनि आउँदैन। यस्ता प्रोभोकेटिभ सिचुएसन्स हुँदाहुँदै पनि पुटिनले जुन संयमता देखायो, यो त अहिले निकै इन्टरनेसनल प्रेसमा तारिफ गरेको छ। यसमा श्याम दाईको भ्युज के छ?
होइन, ऊ एउटा डिप्लोमेट तरिकाले, डिप्लोमेटको हैसियतले होइन, राजनेताको हैसियतले आफूलाई प्रस्तुत गरेको छ। उसको 25 वर्षको अनुभव छ। त्योभन्दा पहिले ऊ केजिबीको चिफ हो। केजिबीको चिफ हुनु भनेको आफ्नो कन्ट्रीभित्रको सिक्योरिटी र बाहिरको सिक्योरिटी, खास गरी अमेरिकाको र युरोपको, त्यसको पुरा ज्ञान हुन्छ। ट्रम्पमा त्यो चिज छैन। ऊ एउटा बिजनेसम्यानको हिसाबले जहिले पनि डिल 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 भन्छ, कहिले पनि सम्झौता भन्दैन। हेर्नु, पोलिटिसियनले निगोसिएसन भन्छ, एउटा के अरे एउटा निष्कर्ष भन्छ, उसले डिल भन्दैन क्या। अघि त्यो फरक देखियो स्पष्टसँग। यो जुन सल्ट भनेको स्ट्रेटेजिक आर्म्स लिमिटेसन ट्रिटी हो।
हजुर हजुर,
यो न्युक्लियर प्रोलिफरेसन भनेको न्युक्लियर जुन फैलावट जुन हो त्यसलाई रोक्नको लागि दुईटा सुपर पावरले गरेको एग्रिमेन्ट हो, होइन।
निशस्त्रीकरण,
त्यसको म्याद सिद्धिएपछि ट्रम्पको जुन आर्म्सको इन्डस्ट्री छ, डिफेन्स इन्डस्ट्री छ, त्यो त चकनाचुर भयो नि त। रिसर्च फ्री हुने भयो, तपाईँलाई चाहिँ न्युक्लियर टेक्नोलोजीको ट्रान्सफर हुने भयो एउटा देशबाट अर्को देश, रेस्ट्रिक्सन नरहने भयो।
रेस्ट्रिक्सन नरहने भयो।
त्यो पनि एउटा ठुलो चाहिँ बोझ परेको छ ट्रम्पलाई। त्यस कारण यी सबै कारणले के छ भने लुजर ट्रम्प हो र लुजर लङ रनमा अमेरिका हो। सबैभन्दा ठुलो आर्थिक भार। त्यसैले हिलरीले चाहिँ नोबेल पिस प्राइज भयो भने कमसेकम यो मूर्खबाट त हामी छुटकारा पाउँछौँ, यसको यो टेरिफ भन्ने चिज हराउँछ। अहिले अमेरिकामा चिज महँगो भइसक्यो। अब यसैलाई आधार मानेर पनि त्यहाँका डेमोक्रेट्सहरू र तपाईँको त्यहाँका जनताले नै एउटा उसलाई राजीनामा गराउन लाउँछ जस्तो लाग्छ मलाई ट्रम्पलाई। उसलाई एउटा नोबेल पुरस्कार पट्टा चाहिँ घाँटीमा बाँधिएर जसरी निक्सनलाई इम्पिच गर्नुभन्दा पहिले उसलाई अप्सन दिएको थियो रिजाइन गर्नको लागि, त्यो सिचुएसनमा ट्रम्प पुग्छ भन्ने अझ पनि मेरो चाहिँ विश्वास छ। अनि यस सँगसँगै हिलरी के अरे कमलाले
कमला ह्यारिस,
होइन, कमला ह्यारिसले बडा इम्पोर्टेन्ट कुरा भनेको छ। 20 वर्ष लगाएर भारतसँगको यो रिलेसन डेभलप भएको हो। यहाँ सबैजना अमेरिकासँग लम्पसार भन्छन्, के भन्छन् के भन्छन्, त्यो होइन। अमेरिकामा चाइनिजहरूलाई नपठाएर त्यो ज्ञान नहासिल गरेको भए चाइना अहिले त्यस्तो हुन्थ्यो। अमेरिकन मल्टिनेसनल्सहरू, जापानिज मल्टिनेसनल्सहरू, युरोपियन मल्टिनेसनल्सहरू चाइनामा गएर प्रोडक्सन नगरेको भए, प्रोडक्सन युनिटहरू नराखेको आज चाइना यहाँ हुन्थ्यो। मान्छेले आफ्नो शक्ति आर्जन गर्नको लागि कहाँ कहाँ जान्छ र के के गर्छ, त्यो उसको इन्डिपेन्डेन्ट हो नि, त्यसमा कसैले पनि गर्नु। कोही अमेरिकामा पढे, कोही यहाँ हाम्रा विद्वानहरू छन् हगि, कोही चाइनामा पढे, कोही रसियामा पढेका छन्, कोही इङ्ल्यान्डमा पढेका छन्। त त्यहाँ पढेर ज्ञान लिएर आएर नेपाल बनाउन छोडेर आफ्नो ज्ञान मात्रै म जान्ने हुँ भनेर जुन चाहिँ अहिले यो मूर्खताले चाहिँ हाम्रो नेपालीहरू अगाडि बढेका छन्, क्रिटिसाइज गर्नुभन्दा त्यहाँको ज्ञान ल्याएर आफ्नो देश बनाउनु नि। जसरी चाइनाले अमेरिकन ज्ञान होइन, रसियन ज्ञान, जापानिज ज्ञान, अमेरिकन ज्ञान आफ्नो देशमा भित्रायो, आफ्नो जनतालाई लगेर चाहिँ त्यो ज्ञान लिएर आएर आफ्नो देश विकास गर्यो, हाम्रा चाहिँ किन नगर्न सकेको?
जापानिज ज्ञान
भारतले गरेको अहिलेको 11 वर्षमा त्यही नै हो। त्यसको सँगसँगै भनिहालौँ, अब हिजोदेखि कमेट जुन प्लेटफर्म छ त्यो हामीले जुन भनेको थियो 100वटा देशले चाहिँ त्यही दिन डाउनलोड गरेको छ। 26वटा देशले त यसलाई के अरे इम्प्लिमेन्ट गरिसक्यो प्र्याक्टिकली।
प्र्याक्टिकल्ली।
र यो चिजमा तपाईँ पनि सुन्नुहुन्छ गौरव आर्यको, हिजो गौरव आर्यले पनि भन्न थाल्यो हामीले भनेको 3 दिनपछि, नभए ऊ त तुरुन्तै भन्ने मान्छे हो नि त। भनेको मतलब हाम्रो जुन क्यालकुलेसन हो, यहाँ हामीलाई प्रो भारत भन्दैन, हामी प्रो टेक्नोलोजी हो। टेक्नोलोजी जहाँ छ, जुन टेक्नोलोजीले हामीलाई फाइदा गर्छ त्यो भारतले बनाओस् कि चाइनाले बनाओस् कि अमेरिकाले बनाओस्, हामीलाई के मतलब? हामीलाई त्यो टेक्नोलोजीको उपयोग गर्ने राष्ट्रहितमा हाम्रो काम त्यो हो नि। त्यही चिज हाम्रो नेताले गरेका छैन। हेर्नुहोस्,
श्याम दाइ, म यो अलास्का वार्तामै अलिकति केन्द्रित, अब यो जुन युक्रेन युद्ध त अन्त्य होस् भन्ने सबैको चाहना हो, त्यसको लागि यो 3.5 घन्टा जुन ट्रम्प र पुतिनको बिचमा चाहिँ जुन छलफल भयो नि, त्यो बिचमा चाहिँ इन्टरनेसनल प्रेसमा आएअनुसार पुतिनले एउटा डकुमेन्ट ह्यान्डओभर गरेको छ अरे ट्रम्पलाई।
हो
अब त्यो पेटारोभित्र के के छ भन्ने कुरा चाहिँ यो अन्तर्राष्ट्रिय भू विश्लेषकहरू, भूविज्ञहरूले चाहिँ त्यसमा के रहेछ त भन्ने चाहिँ माथा पचिङ्गल गरिरहेछ र कतिपयले अनुमान लगाउने बाहेक त्यो ट्रम्पले पनि एकदम सिक्रेट डकुमेन्टको रूपमा राखेछ, पुटिनले पनि राखेछ। तर अनुमान गर्ने यो विश्लेषकहरूले चाहिँ, भू राजनीतिका विश्लेषकहरूले के भनेको छ भने पुटिनले त्यसमा स्पष्ट कुरा के लेखेर दिएको छ त भनेपछि, क्याटेगोरिकल्ली के लेखेर दिएको छ भनेपछि अहिले रसियाले जुन युद्ध गरेर जुन युक्रेनको भूमिहरू अब कब्जा गरेको छ, आफ्नो नियन्त्रणमा राखेको छ, त्यो चाहिँ डोनबास भन्ने क्षेत्र हो। त्यसमा डोनेट्स्क र लुहान्स्क भन्ने चाहिँ दुईवटा यो प्रोभिन्स आउँछ र त्यहाँ चाहिँ अधिकांश 60-70% रसियन भाषीहरू छन् र रसियाले त एक हिसाबले पार्लियामेन्टबाटै त्यो चाहिँ हाम्रो भूभाग भइसक्यो भनेर गरिसकेको छ। अब लङ टर्ममा युक्रेनमा पिस ल्याउने हो भने त्यो भूभागलाई चाहिँ रसियाको अङ्ग मानिदिनु पर्यो भन्ने एउटा त्यो छ। अब बाँकी रह्यो युक्रेनको पक्ष, युक्रेनले मान्दैन, त्यो नमान्दाखेरि के गर्ने त भनेपछि रसियनले पुटिनले एउटा सुझाव दिएछ अरे, ल ठिकै छ त, त्यो जुन डोनबास एरिया छ त्यहाँ चाहिँ रेफरेन्डम गरौँ, त्यहाँको पिपुलले जे निर्णय गर्छ त्यो अनुसार जाउँ भन्ने एउटा त्यो दिएछ अरे। अर्को चाहिँ युरोपियन युनियनको अघि श्याम दाइले पनि उल्लेख गर्नुभयो, यो भाँजो हाल्ने काम नगर्नु, उनीहरूको स्वार्थको लागि यो लडाइँ भइरहेछ। जेलेन्स्की भने खालि पैसो मात्र बटुल्ने हो, ऊ कसै गरी युको पपेट भएर लडिरहेछ। त्यस कारणले डोनाल्ड ट्रम्पजी तपाईँ चाहिँ यी दुईवटा कुरा चाहिँ क्लियर म्यान्डेट लिएर आउनु सक्नुहुन्छ कि हुन्न, त्यो लिएर आयो भने तपाईँलाई मस्कोमा एकदम हृदयदेखि स्वागत छ भन्ने कुरा भने यो अन्तर्राष्ट्रिय भूविश्लेषक राजनीतिक विश्लेषकहरूले चाहिँ यस किसिमको तर्क गरेको छ। श्याम दाइ, यो तर्कमा कति दम छ?
सही कुरा होइन। अहिले हामीले भनेको के हो त? अझ उसले CCCP को भेष लगाएको छ भने हामीले भन्यौँ कि भनेनौँ? हामीले त अझ त्योभन्दा बेसी के अगाडि गएर हामीले के भनेको छ भने पहिलेको सोभियत युनियनमा हाम्रो प्रभाव छ, हाम्रो इन्भेस्टमेन्ट छ त्यहाँ, उनीहरूको भनाइ। जस्तो यो युक्रेनमा एउटा न्युक्लियर प्लान्ट छ, रियाक्टर छ त्यहाँ, त्यो मागेको छ। त्यही अघि तपाईँले भनेको एरियामा मलाई यो प्रोनाउन्स गर्न गाह्रो पर्छ, त्यो एरियामा छ अरे। र अरू जति पनि सोभियत युनियनका सेटेलाइट स्टेट जुन चाहिँ थिए त्यहाँ त रसियनहरूको इन्फ्रास्ट्रक्चर डेभलप गरेका छ नि, किनभने मेन ल्यान्ड रसिया भन्दा फर्टाइल चाहिँ यो सोभियत युनियनका सेटेलाइट स्टेटहरू हो। हेर्नुहोस्, उसले त स्पष्ट भनिसक्यो, यो युरोपियन युनियनलाई पनि यो चाहिँ एउटा मेसेज हो कि तिमीहरूको इन्फ्लुएन्स तिमीहरूको एरियामा राख, हाम्रो इन्फ्लुएन्स हाम्रो एरियामा राख्ने। अब नयाँ वर्ल्ड अर्डरमा जानको लागि अमेरिकन डोमिनेन्स र डलरको चाहिँ गुलामीबाट निस्किनको लागि बटम लाइन त्यो हो भनेर त मैले भनिदिइहालेँ नि। अब त्यो डकुमेन्ट चाहिँ मलाई पनि ठन्केको थियो क्या दिमागमा, बुझ्नु भएन?
हजुर,
पुटिनको हातैमा थियो त्यो, फोटैमा देखेको थियो। हेर्नुहोस्, त्यो कन्फरेन्स हलमा जाँदाखेरि उसँग डकुमेन्ट बोकेर, हामी फाइल बोक्छौँ नि, त्यो थियो।
हजुर,
यो चाहिँ किन बोक्यो होला, त्यो त टेबलमै राखेको हुन्छ, हो कि होइन? फेरि यसमा इन्टरप्रेटर राखेर रहन्छ, बुझ्नु भएन?
हो,
दोभाषीय किन अरे भन्नुहुन्छ भने तपाईँले इन्टरप्रेटरले त्यो कुरा सो होइन त्यो एक्सप्रेसन, त्यो बल को पर्ने शब्द हुन्छ नि, शब्दको पनि वेट हुन्छ नि त, अर्थको वेट हुन्छ नि त।
सेक्रेसी ए अच्छा, हो, हजुर,
हामी पनि आफ्नो थम्बनेल कति दिमाग ख्याउँछौँ, हो कि होइन?
हो,
एउटै शब्दले पुरा अर्थ लागोस् भन्ने होइन। त्यो उसले राम्ररी फोर्सफुली र क्लियरली चाहिँ उसले भन्न सक्दैन, त्यस कारणले आफैले बोलेको अरे। उसले अङ्ग्रेजीमै बोलेको छ ट्रम्पसँग, जे जे भनेको छ वान टु वानमा चाहिँ अङ्ग्रेजीमै विदाउट इन्टरप्रेटर, ताकि के भन्यो कि गल्ती भन्यो कि भनेर जोड्नु नपरोस्, त्यो सम्मको प्रिकसन लिएको छ। हेर्नुहोस्, भनेको मतलब आफ्नो कुरा फ्रेङ्कली राखेको छ। यही चिजमा अमेरिकाले बुझिसक्यो ट्रम्पले कि युरोपियन युनियनलाई अमेरिकाको ग्यारेन्टी अब मान्दैन, अब नेटोलाई फिनान्स गर्दैन, अब उसको जुन मेन बिजनेसको चाहिँ र पावरको जुन स्रोत हो त्यो हो डिफेन्स र टेक्नोलोजी। यो दुईटाबाट उसको हातबाट चिप्लिँदैछ। जब तपाईँको यहाँ अर्को प्लेटफर्म आइसक्यो डिजिटल, र युपिआईबाट त धेरै देशले आफ्नो व्यवहार पनि गर्न थाले, व्यापार पनि गर्न थाले। अब 31 अक्टोबरको दिन त्यहाँ जब यी तिनवटा नेताको कुरा हुन्छ, यसपालि लोकल करेन्सीमा बिजनेस गर्ने निर्णय गर्छन्। त्यो उसले ब्रिक्स करेन्सी ल्याउँदैन, तर लोकल करेन्सीमा। अहिले त्यसको लागि भारतले एउटा नयाँ स्पेसल ब्याङ्क एकाउन्ट खोलिदिएको छ, त्यो एक्सपोर्टर, इम्पोर्टर र फरेन इन्भेस्टरको लागि र भारतीय एक्सपोर्टरको लागि त्यो चाहिँ खोलिदिएको छ। र उसले डलर बजारमा डलरको भाउ कम राख्नको लागि अस्ति मात्रै 5 बिलियन 5 अरब डलर बजारमा दिएको छ। उसले जति पनि डलर दिन्छु भनेको छ, ग्यारेन्टी त्यो गरेको छ। त्यसकारण अबको वर्ल्ड अर्डरमा कसैमाथि विश्वास, किनभने रसियालाई तुरन्तै विश्वास गरिहाल्नुपर्ने स्थिति छैन, चाइनालाई पनि विश्वास गरिहाल्नुपर्ने स्थिति छैन। त्यो बिचको तराजुको डन्डा हुन्छ नि, हगि, त्यो दुईतिरको त्यो राखेर मात्रै त तपाईँ तराजुलो त हुँदैन नि त, मेन त डन्डै चाहियो नि त।
हजुर।
त्यो डन्डा चाहिँ भारत हो। अब यसले हामीलाई भारतीय दलाल भनौँ कि नभनौँ, तर फ्याक्ट चाहिँ यो हो, त्यो चाहिँ क्लियर भएको छ।
म फेरि पनि यो ट्रम्प र पुटिनको बिचमा चाहिँ अबको सिनेरियो कसरी हुन्छ, त्यो पुटिनले ह्यान्डओभर गरेको डकुमेन्टमा एउटा सोलुसन अर्को पनि छ भन्ने इन्टरनेसनल प्रेसमा चर्चा छ। त्यो के हो त भनेपछि यदि युक्रेन र रसियाको युद्धको अन्ततोगत्वा अन्त्य तिमी चाहन्छौ भने मिस्टर प्रेसिडेन्ट, पुटिन के ट्रम्प, यो जुन अहिले युक्रेनले युरोपियन युनियन भाँजो हाल्ने काम जो गरिराखेको छ त्यसको लागि चाहिँ तपाईँको प्रभाव, अमेरिकाको प्रभाव प्रयोग गरेर मनाउनुहोस् होइन, युक्रेनलाई मनाउनुहोस्। युक्रेन भन्नेको प्रब्लम के हो त भनेपछि जेलेन्स्कीको अवधि सकिसक्यो, अहिले वार भएको हुनाले उसले संविधानलाई सस्पेन्ड गरेर उसले वार भएकोले ऊ प्रेसिडेन्ट भएको हो। त्यहाँको म्यान्डेटै छैन, त्यो जेलेन्स्कीको म्यान्डेट छैन। त्यसै त्यहाँ इलेक्सन गराऊ, इलेक्सन गराइसकेपछि चाहिँ जो प्रेसिडेन्ट जुन नारा लिएर जुन इस्यु लिएर आउँछ उसले चाहिँ डिल गर्छ, मसित फ्रेस डिल गर्छ भन्ने पुटिनको एउटा सोलुसन त्यो पनि परेको छ अरे। अब यो त जम्मै ट्रम्पलाई पेचिलो अवस्थामा लाने भयो। अब यो भू राजनीतिक विशेषज्ञहरूले के भन्छ भने अब बिस्तारै बिस्तारै पुटिनको प्रभाव ट्रम्पमाथि देखिन थालेछ, किनभने ट्रम्प बिजनेस मेन्टालिटीको मान्छे, उसलाई पैसोसँग सरोकार छ। रसियाले निकै चाखलाग्दा र रमाइलो र ठुल्ठुला प्रोजेक्टहरू, यो युक्रेनको युद्धमा कहाँ तपाईँ अल्मलेर बसिराख्ने र, आउनुहोस् तपाईँ हामी चाहिँ फ्रीसँग व्यापार गरौँ भन्ने चाहिँ गुलियो पनि त्यहाँ क्याप्सुल समावेश गरेको छ। त्यस कारणले अब ट्रम्पले बिस्तार बिस्तारै युक्रेन जेलेन्स्कीलाई, अब सोमबार त ऊ जाँदैछ, जेलेन्स्कीलाई सिधा के त भन्छ त भनेपछि अब म तिमीलाई चाहिँ यो सहयोग पनि म गर्न सक्दिनँ, पुटिनसँग तिमीले लडेर जित्न पनि सक्दैनौ, त्यस कारणले गर्दाखेरि तिमी चाहिँ आफ्नो बाटो क्लियर गर भनेर भन्छ। त्यो गरिसकेपछि चाहिँ अब अन्ततोगत्वा जेलेन्स्कीको अवस्था के हुन्छ त भनेपछि डिस्पोजेबल, तपाईँको चाहिँ एसिड बाहेक केही पनि हुँदैन भन्ने पनि विश्लेषण गरेको छ।
त्यसरी हल्का नलिउँ है। अघि नै भने नि तीनवटा कज मध्येमा जेलेन्स्कीको बहिर्गमन हो होइन। त्यहाँ अहिले मिलिट्री टेक ओभर गरेर पनि गर्न सक्छ, तर अहिले सभ्य वर्ल्डको लागि गर्ने हो भनेदेखि इलेक्सन पनि एउटा कुरा हुनसक्छ। यो तपाईँ मलाई सम्झाउनु होला, जसको अवधि नै छैन त्योसँग किन नेगोसिएट गर्ने,
अब पुटिनको भनाइ त्यही थियो।
सही कुरा हो नि। र अर्को चिज जुन रेफरेन्डमको कुरा छ, धेरै पल्ट युएनले नै रेफरेन्डम गरेर देश टुक्राएको छ। इन्डोनेसियाबाट इस्ट टिमोर टुक्रियो रेफरेन्डमबाट, अरू कुनै युगोस्लाभियाको पनि तिनवटा कन्ट्रीमा विभाजित भयो होइन, धेरै ठाउँ छ। यो चिज उसले जायज सिस्टमेटिक कुरा गरेको हो। यो चुनाव गर्नुभन्दा मेरो विचारमा भोलि आउँदैछ जेलेन्स्की, यो चिज स्पष्टसँग ट्रम्पले राखिदिन्छ, हामी तँलाई हतियार पनि दिन सक्दैनौँ, हामीले दिएनौँ भने नेटोले पनि गर्दैन, तँ के गर्छस्, अब तेरो ज्यान कसरी बचाउँछस् भनेर भनेपछि त उसले चाहिँ उसलाई ग्यारेन्टी दिन्छ, अमेरिका आएर बस। जस्तो कारजाई गयो नि त, त्यो त जहाँ पनि देखिएको छ। जसरी अहिले राजपक्षे बिलाएर गयो नि त, एउटा त्यो चिज हो।
हजुर।
हाम्रो पनि हाम्रो ओलीजीलाई अबको एक महिनापछि, 1.5 महिनापछि बोलाएर, एक महिनापछि बोलाएर 10-8 महिना बाँकी रहेको प्राइम मिनिस्टरसँग मोदीले के नेगोसिएट गर्छ, किन नबुझेको हाम्रा नेताहरूले? त्यसपछि ओलीजीको त सिग्नेचर चल्दैन होला नि त, उहाँले नछोड्नु होला। भारतले त उहाँलाई प्राइम मिनिस्टर कायम गर्न त सक्दैन, जनताले उहाँलाई चाहेको छैन, आज जसरी जेलेन्स्कीलाई चाहेको छैन। अनि किन बोलाउँछ मैले यो बुझेको छैन। र अझ पनि म उहाँको अझै यो भिजिट आउनको लागि अझ पनि 30 दिन बाँकी छ। आज त सग्राती हो नि त होइन, त्यो 30 दिनमा धेरै उथलपुथल हुन्छ, यो कुराको अन्त हुन्छ युक्रेन वारको। युक्रेन वारको अन्त भइसकेपछि गाजाको अन्त हुन्छ, हेर्नु सँगसँगै त्यसको इफेक्ट पर्छ। किनभने अब युरोपियन युनियन, मिडल इस्ट र यो बिआरसीले कन्ट्रोल गर्छ मिडल इस्ट पनि, त्यो कुरा क्लियर भएको छ। हाम्रा नेता किन जाँदैछन्? अहिले त बाहिर हल्ला आइराखेको छ कि उसलाई प्रचण्डलाई 15वटा मुद्रा राँगा दिएको थियो, ओलीलाई त कुकुर भेट दिनलाई तयार पारेर राखेको छ भनेर पनि अहिले यहाँ चर्चा चलिराखेको छ। यति घृणित भएर किन जानु परेछ? कुकुर चाहिँ उपहार भनेको मतलब के हो, त्यो पछि कुरा गरौँला। तर एउटा चिज के क्लियर छ भने अब भारतसँग युरोपियन युनियनले तुरन्तै कुरा गर्दैछ, त्यो हेर्नुहोस्। भोलि चाइनिज फरेन मिनिस्टर आउँदैछन् त्यहाँ, है, उनले बोर्डरको कुरा गर्छन्, बोर्डरमा शान्तिको कुरा गर्छन्। हामी मूर्ख नेताहरू, हामी 1100 किलोमिटरभन्दा बेसी हामी बोर्डर हो, हामी नेपाल होइन उनीहरूको लागि। उनीहरूको दृष्टिकोणमा यो बोर्डर चाहिँ हाम्रो जस्तो 10 गजा छ नि, भारत र हाम्रो नेपालको बिचमा एउटा नो म्यान्स ल्यान्ड छ 10 गजा।
हजुर।
आज हामी त्यही 150 किलोमिटरको चाहिँ एउटा चाहिँ नो म्यान्स ल्यान्ड भएको छ। किन भएको छ भनेदेखि हाम्रो नेतृत्व राष्ट्रवादी छैन, हाम्रो व्यवस्था राष्ट्रवादी छैन, हाम्रो जनता यिनीहरूको कन्ट्रोलमा छैन। अनि त्यो त नो म्यान्स ल्यान्ड भयो नि त। यो हाम्रै देश हो कि होइन भन्नेमा हामी पुगिसक्यौँ। कुन बेलामा कहाँ जान्छ भन्नेमा हामीलाई थाहा छैन। भोलि गएर यहाँ आतङ्कवादीहरूले चाहिँ सेल्टर पायो, सपोर्ट पायो भने यहाँ एट्याक हुन्छ भनेर हामीले कतिपल्ट भनिसक्यौँ। अनि हाम्रो देश गाजा हुँदैछ भनिसकेपछि चाइना र भारतको लागि यो एउटा मोटो बोर्डर हो। 10 गजाको बदलामा 150 किलोमिटरको यो एउटा बफर जोन हो यो। अनि हाम्रो कुरा हुँदैन भोलि। हामीलाई शान्त नगरिकन, हामी कहाँमा चाहिँ स्थिरता नल्याइकन उनीहरूको 5000 को हाराहारी बोर्डर किलोमिटरको बोर्डरमा कहीँ शान्ति हुन्छ? त्यो असम्भव कुरा हो। त्यो सायद यसपालिको ओलीजीको भ्रमण मेरो विचारमा जसरी जेलेन्स्कीलाई बोलाएको छ अमेरिका, पुटिन के अरे ट्रम्पले, मोदीले बोलाएर अझ बोध गयामा गएर बोध ज्ञान दिने हो कि र तिमी छोड भनिदिने होला, मलाई चाहिँ त्यो लागेको छ। भर्सक जानुहुन्न, गयो भने पनि त्यसपछि फर्केर आएर अमेरिकाबाट के अरे जेलेन्स्की चाहिँ युक्रेन फर्किसकेपछि उसका दिन गन्ती सुरु भए। त्यही चिज नेपालमा पनि हुन्छ होला।
अब यसै सन्दर्भमा श्यामदाई, भोलि भारतीय विदेश सचिव आउँदैछ, उहाँले चाहिँ अफिसियल इन्भिटेसन लेटर चाहिँ लिएर आएर यहाँ ह्यान्डओभर गर्ने भनेको छ र अहिले सेप्टेम्बर 16 तारिख भनेर इन्डियन मिडियाहरूले पनि नेपालका प्रधानमन्त्री चाहिँ भारत आउँदै हुनुहुन्छ भनेर इन्डियन मिडियाले पनि भन्न थालेको छ अहिले। अब त भ्रमण त पक्का पक्की हुने हो कि?
अब त्यो दिन नआइकन तपाईँ के भन्न सक्नुहुन्छ? हेर्नुहोस्, जेलेन्स्कीले यसरी मेरो अन्त हुन्छ भनेर सोचेको थियो। अस्तिसम्म ट्रम्पले त दिइराखेकै थियो नि उसलाई, के अरे सहायता दिइराखेको थियो। युरोपियन युनियनले उसलाई 1.5 बिलियन पाउन्ड दिएको थियो। 1.5 बिलियन पाउन्ड डलरभन्दा ठुलो हो नि पाउन्ड त, बलियो हो नि त, है। अस्ति मात्रै 4 दिन पनि भएको छैन। हेर्नुहोस्, बर्लिनमा जाँदाखेरि, इङ्ल्यान्डमा जाँदाखेरि एक हप्ता पनि भएको छैन। आज त्यो 1.5 बिलियन पाउन्ड यो कुरा मिल्यो भनेदेखि यो 1.5 बिलियन पाउन्डको के मतलब? हेर्नुहोस्। र मस्को चाहिँ यो वर्षको अन्त भनेको छ। हेर्नुहोस्, यो वर्षको अन्त भनेपछि तुरन्तै हुनेवाला छैन। हेर्नुहोस्, किनभने अब सेप्टेम्बरभरि त यिनीहरूलाई आफ्नो ब्रिक्सलाई, ग्लोबल साउथलाई आफ्नो स्टेबिलिटी गर्नलाई त सेप्टेम्बर अक्टोबरसम्म लाग्ने भयो भने अगर ट्रम्पलाई बोलायो भने नोभेम्बरमा हुन्छ। मेरो विचारमा त्योभन्दा पहिले युरोपियन युनियनले चाहिँ बिआरसीसँग शान्ति सम्झौता गर्छ ट्रम्पभन्दा पहिले, किन उसले टारेको छ यो। उसलाई सबैलाई थाहा छ, भारतलाई, चाइनालाई, रसियालाई के थाहा छ भने अमेरिकासँग अब हामीले नेगोसिएट गर्नुभन्दा युरोपियन युनियनलाई हाम्रो कन्फिडेन्समा लिन सक्यो भनेदेखि त्यो लास्टिङ पिस हुन्छ। अमेरिकालाई युरोपबाट हटायो भनेर मात्रै त्यहाँ शान्ति हुन्छ। अमेरिकालाई त्यहाँ खुट्टा जमाउन दियो भने कुनै पनि टाइम फेरि त्यहाँ लडाइँ भड्किन सक्छ। उसले त भनिदियो नि, हामीले सुरु, पुटिनले त हामीले सुरु गरेको होइन, तिमीहरूले सुरु गरेको हो। हामीले त नेटोको सदस्य मात्रै नहो भनेर जेलेन्स्कीलाई भन्दा भन्दा हैरान भइसकेपछि तिमीहरूले लडाइँ सुरु गरेको, अब खतम पनि तिमीहरूले नै गर्नुपर्छ। त्यो भनेको हो युरोपियन युनियनलाई। यसमा ब्रिटेन लाग्छ, युरोपियन युनियनको मेम्बर होइन नि ब्रिटेन त लाग्छ, जापान लाग्छ। हेर्नुहोस् 30 अगस्तमा त जापान जाँदैछ। अस्ट्रेलिया अलरेडी क्वाड्सको बदलामा यतापट्टि झुकिसक्यो। क्वाड्सको 75% र मेन शक्ति बिआरसीपट्टि छ। भनेपछि अबको नेगोसिएसन मेरो विचारमा युरोपियन युनियन र भारतबाट सुरु हुन्छ र युक्रेन वार चाहिँ यही क्षेत्रबाट बिआरसीले नै अन्त गराउँछ, ट्रम्पले अन्त गर्दैन।
श्यामदाई, हामी अब अलिकति घरेलु यो राजनीतिक चर्चातिर आउँ। यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले हिजो बडा रमाइलो कुराकानी गर्नुभएको छ। यो जता खाली जग्गा त्यता एमाले, र यो कुलिङ पिरियड हटाउनुमा पनि एमाले नै प्रमुख जिम्मेवार हो भनेर आफूहरू सत्तामा पनि हुनुहुन्छ, हो, पावर सेयरिङ पनि गरिराख्नु भएको छ, फेरि अर्कोतिर यस्तो टिका टिप्पणी आउँछ। यो के हो श्यामदाई?
यही चिज मैले पनि बुझेको छैन र मलाई पनि चित्त नबुझेको कुरा यो। अहिले ओलीजीलाई कसले तागत दिएको छ यो मनपरी गर्न? जसरी जेलेन्स्कीलाई ट्रम्पले तागत दिएको छ, त्यो ट्रम्पले हात झिक्दिने बित्तिकै त मैले युरोपियन युनियनले भारतसँग कुरा गर्नुपर्ने अवस्था आइसकेको छ। अगर कङ्ग्रेसले साथ दिएको छैन भनेदेखि त तपाईँले अपराध गर्नु र अपराध गर्नेमा सहयोगी हुनु र त्यसको भाग खानु त्यो झन् ठुलो अपराध हो नि। अगर कङ्ग्रेसले साथ नदिएको भए, अहिले पनि नदिइराख्ने हो भने ओलीजीले सक्नुहुन्छ? यो चिज मैले शेखरको दिमागमा हाल्न सकिनँ। अर्को चिज सबैलाई थाहा छ कि उहाँ प्राइम मिनिस्टर नभइकन चाहिँ आफ्नो महाधिवेशन गर्नु न, उहाँले स्पष्ट भनिदिइसक्नुभयो, किन नबुझेको, 84 पछि हुन्छ भन्न थालिसकेको छ। भनेपछि उहाँलाई प्राइम मिनिस्टर चाहिँ बनाइदिनु नि। यो कुरा शेखरलाई मात्रै होइन, यो कुरा ती सात भाइ शशाङ्क त्यसमा छन्, बिपीका छोरा कान्छा प्रकाशमान छन्, त्यसमा के अरे विमलेन्द्र निधि छन्, त्यसमा सिटौला छन्, त्यसमा हाम्रा गजदार छन्, गोपालमान छन्। आखिर सातवटा त कुर्सी त छैन होला नि त्यहाँ सभापतिको, त एउटै कुर्सी हो, त्यसमा त एकैजना मात्रै अट्छ होला। त शेरबहादुरलाई खेलाउन किन दिएको? कसलाई चाहिँ तपाईँ साथ दिनुहुन्छ, ल एउटा महाधिवेशन चाहिँ बोलाइहाल्नुहोस् भनेर उनीहरूले पनि किन शेरबहादुरसँग माग्दैन महाधिवेशन? त्यसपछि त शेरबहादुरले कसलाई साथ दिनुहुन्छ खुल्छ होला नि। शेरबहादुरलाई फुक्का साँड कसले बनाएको छ? यी सातजनाले र इतर पक्षले। त दोषी त कङ्ग्रेस हो नि। यो जति अहिले कुशासन भएको छ त्यसको सबै दोष कङ्ग्रेसको हो। कङ्ग्रेसले यो चिज भएन हामी छोड्छौँ भनिदिएको भए कि त कम्युनिस्टहरू एक हुन कर लाग्थ्यो। अहिले जुन ओलीजी भन्दै हुनुहुन्छ नि अर्को चुनावमा दुईटा पार्टी मात्रै हामी अझै मिलेर जान्छौँ भनेर, हामीले त त्यो एपिसोडमा त कभर गरिसक्यौँ। त अहिले नै छोडिदिनु नि, अनि एउटा स्वच्छ पार्टी भएर नेक्स्ट इलेक्सनमा जानु नि। आज युक्रेनमा त इलेक्सनको कुरा उठिराखेको, यो त टप लेभलमा हो नि त वर्ल्डको। पुटिन र के अरे ट्रम्पसँग कुरा हुनु भनेको त त्यो त सबैभन्दा हाइएस्ट लेभल हो नि त। त भोलि यहाँ अर्ली इलेक्सन गर्नु नि। तपाईँ हेर्दै जानुहोस्, युक्रेनको यो वार्ताले जुन रूप लिन्छ त्यसको असर नेपालमा पर्छ भोलिदेखि। त्यहाँ जुन फरेन मिनिस्टरसँगको पहिलो भेट तपाईँको अजित डोवलसँग छ, त्यसपछि जयशङ्करसँग छ, उसलाई मोदीले भेट्दैन नि। यिनीहरूले जे कुरा गरेको हुन्छ 31 अक्टोबरमा मोदीले त सीसँग कुरा गर्छ। हाम्रा त यहाँ एउटा फरेन सेक्रेटरी आयो भने यहाँ बाफ रे बाफ, यहाँ प्रलय हुन आँटिसक्यो या केही ठुलो चेन्ज हुन आँटिसक्यो भनेर यहाँ हो हल्ला गर्छ। That is the difference. यो चिज शेखरले बुझ्नु, यो चिज शशाङ्कले बुझ्नु, यो चिज ती सात भाइले बुझ्नु, तिमीहरू कहिलेसम्म बेकुफ हुन्छौ? र यसको कुरा दोष देखाउने होइन, उनीहरू त दोष मेटाउने ठाउँमा छन्, निर्णय गर्ने ठाउँमा छन्। मैले कति भने यो चिज अगर उनको दिमागमा छ र जनताको उसलाई पनि यो विश्वास गरेको छ भने हाउसको रोस्टमबाट किन भन्दैन? र त्यहाँ चाहिँ अबको यसको चाहिँ यो कुशासनको विकल्प के? भोलि नेपालले चाहिँ हामी के सिद्धिनु पर्ने? त्यसको त सल्युसन दिने काम त शेखरको हो नि, त्यहाँ त जानु पर्यो नि। कङ्ग्रेस त यस्तो बाइफाले छ, एउटा कुन चाहिँ भन्नुहोस् त त्यो एउटा के यादवलाई मेम्बरसिप दिएर
ए त्यो देवेन्द्र यादव पहिला लोकसभामा थियो क्या अरे, अहिले नेपाली कङ्ग्रेसमा प्रवेश गर्यो अस्ति,
प्रवेश गरे, कसले चाहिँ मेम्बरसिप दियो? शेरबहादुरले आफैले दिनुभयो। त्यसमा विश्वप्रकाशले को पहल अरे भनेर भन्छन्, विश्वप्रकाशको फोटो पनि छ, हो कि होइन?
साक्ष्य बस्याएको
त उनी त वान्टेड रहेछन् नि, फरार लिस्टमा क्रिमिनल भनेर चाहिँ भइसकेपछि अहिले त्यो चाहिँ ऊ खारिज गरिदियो।
अनि क्रिमिनल खारेज गर्यो, खारेज सदस्यता दिएको भोलिपल्टै खारेज गर्यो।
अनि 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 यस्तो नेतृत्वबाट चाहिँ भोलि एकछिनलाई मान्नुहोस् प्रकाशमानले सभापतित्व पाए या शशाङ्कले पायो या शेखरले नै पायो भने यो बदनामी गर्न किन दिएको? क्षमा माग्नुपर्छ कि पर्दैन? के अरे डेमोक्रेटिक नेपालीहरूसँग आफूले मैले गल्ती सचाएँ भन्न पाइँदैन। अब त अहिलेको टेक्नोलोजी, अहिलेको मिडियाले त उनीहरूले त 3 करोडसँग उनीहरूले क्षमा माग्नुपर्छ, अनि मात्रै त्यो शेरबहादुर सभापतिको पोस्टमा बस्न पाउनुहुन्छ। इतरको चाहिँ नेतृत्व चाहिँ के अरे शेखरले लिन पाउँछन् र यी 7 जना मध्ये कसैले चाहिँ कङ्ग्रेसको सभापति नभएदेखि त्यो बदनाम चाहिँ गुटको चाहिँ लिडर भएर 3 करोड नेपालीले चाहिँ उनीहरूको पछाडि पछाडि आउँछन् भनेर सोच्नु योभन्दा ठुलो मूर्ख कोही पनि हुँदैन।
समुदाय आजलाई बाँकी केही छ कि?
बाँकी भन्दा पनि एउटा चिज, अब आज भारतीय परराष्ट्र सचिव आउँछन्, के हुन्छन् भोलि बिहान हामी त्यसको डिस्कस गरिराख्छौँ।
हजुर हजुर
तर एउटा प्रत्येक नेपालीको मनमा यो जाओस् कि 8 महिनापछि छोड्ने प्राइम मिनिस्टरलाई
हजुर
मोदीले के गर्छ होला, के बोलाउँछ, के त्यहाँ सल्लाह दिन्छ होला, त्यो एउटा हामी सबैले सोच्नुपर्ने कुरा हो। यस्ता क्षणिक म्याद गुज्रेका या म्याद सिद्धिन आँटेको प्राइम मिनिस्टरले जे गर्छ त्यो राष्ट्रहितमा हुँदैन, त्यो व्यक्तिगत स्वार्थमा हुन्छ। यो चाहिँ मनमा राखौँ र भोलि कस्तो किसिमको यहाँ रिस्पोन्स हुन्छ, के कुरा गर्छ, भोलि बिहान कुरा गरौँला। नमस्ते।
हस्, धन्यवाद।